बोलो गोविन्द गोपाल भगवान की जय। निकै पवित्र दिन साथीहरू। स्वयं भगवान पनि गाई गोरुको सेवा गर्दा गर्दै भगवानको पनि नाम गोपाल हुन पुग्यो। जब भगवानले गोपाल भनेको सुन्नुहुन्छ नि तब कति खुसी हुनुहुन्छ। यशोदा माताले बाबु गोपाल भनेर भगवानलाई बोलाउँदाखेरिमा, रुक्मिणीजीले बोलाउँदाखेरिमा भगवान कति धेरै खुसी हुनुहुन्थ्यो। र ब्रजवासीहरूले पनि हे गोविन्द, हे गोपाल, हे प्यारो कन्हैया भनेर बोलाउँदाखेरिमा भगवान तत्क्षण गएर सुख प्रदान गर्नुहुन्थ्यो। यो एकदमै पवित्र दिन। यो पवित्र दिनमा हजुरले एउटा पनि कर्म यदि गर्न सक्नुहुन्छ भने जीवनमा धेरै पापहरू नाश भएर जानेछन् र जीवनमा सुख शान्ति समृद्धिको त लावा लस्कर नै लाग्नेछ। 2082 साल कार्तिक महिनाको 5 गते बुधबारको दिन गोवर्धन पूजा, हलितिहार, गाईगोरु पूजा र विशेष गरेर यस दिन बलिराजाको पूजा पनि गर्ने गरिन्छ। बलिराजा पूजा विधि के हुन सक्छ र गोवर्धन पूजा विधि के रहन सक्छ, यसको बारेमा म विशेष जानकारी गराउँछु हजुरको लागि। हाम्रो हिन्दू संस्कार अनुसार, सनातन संस्कार अनुसार गौ माताको पूजा बिना कुनै पनि पूजाहरू हुँदैनन्। त्यसैले गर्दा गौ माताको सेवा र पूजा प्रमुख मानिएको छ। अहिले मलाई प्रसन्नता छाउँछ, खुसी पनि छाउँछ, किनकि गौमाताको सेवा आजकल धेरैले गर्न थाल्नु भएको छ। पहिला पहिला बाटा बाटामा, जङ्गल जङ्गलमा, गाउँ गाउँमा गौमाताहरू भड्किराख्ने, रोइराख्ने, कराइराख्ने अवस्था थियो भने अहिले ती मनकारी व्यक्तिहरूले गोपालको सेवा गरिराख्नु भएको छ, साक्षात भगवानको सेवा गरिराख्नु भएको छ। यो एकदमै प्रसन्नताका कुरा हो। र हजुरले पनि गाई गोरु र विशेष गरेर यो दिनमा, यो 5 गते कार्तिकको दिनमा, अक्टोबर 22 तारिकको दिनमा हजुरले जति सक्नुहुन्छ त्यति गौमाताको निम्ति, गोरुको निम्ति हजुरले अवश्य पनि समय छुट्याउनु पर्ने हुन्छ। यस दिन हजुरहरू बिहान सकेसम्म छिटै उठ्नुहोस्, ब्रह्म मुहुर्तमा उठ्नुहोस्, किनकि कार्तिकमा नबोलिकन नुहाउँदा अत्याधिक पुण्य प्राप्ति हुन्छ भनिएको छ। कार्तिकमा हजुरले नबोलिकन कसैसँग उठ्ने, हात दिसा पिसाब जाने अनि नबोलिकन नुहाउने परम्परा एकदमै राम्रो मानिएको छ। नबोलिकन नुहाउँदाखेरिमा निकै पुण्यहरू प्राप्ति हुन्छन्, यो मैले भनी पनि राखेको छु। अनि हजुरले त्यसपछिबाट बिहान नुहाई धुवाई नित्यकर्म सम्पूर्ण कर्महरू सकेर हजुरले गोवर्धन पूजा गर्न सक्नुहुन्छ। यसको तात्पर्य गौमाताको पूजा गर्न सक्नुहुन्छ, गोरुको पूजा गर्न सक्नुहुन्छ। अब कसरी गर्ने? हजुरलाई थाहा छ नि, भगवान श्रीकृष्णले जब इन्द्रले 7 दिनसम्म पानी वर्षाए तब भगवान श्रीकृष्णले कान्छी औँलाले गोवर्धन पर्वतलाई उचालेर व्रजवासीहरूको रक्षा गर्नुभएको थियो। मानवहरू, सम्पूर्ण पशु चौपाईहरू, गौमाताहरू सबैको रक्षा गर्नुभएको थियो। त्यही दिन हो यो भनेको। अब हजुरले पनि भगवान श्रीकृष्णको स्मरणमा, गौमाताको स्मरणमा यो समय हजुरले बिताउन सक्नुहुन्छ। हजुरले केही गर्न नसके पनि हजुरको घरमै गोठ छ, गौमाताको सेवा गर्नुहुन्छ, गाई गोरुहरू घरमै छन् भने हजुरले गोबरले एउटा गोवर्धन पर्वत जस्तो हजुरले बनाउनुहोस्। पर्वत आकृति हजुरले गोबरले बनाउनुहोस्। गोबरले पर्वत आकृति बनाइसकेपछि हजुरले त्यहीँनिर एउटा पाला राख्ने ठाउँ पनि बनाउनुहोस्। त्यही गोवर्धन पर्वतमाथि शिरमा त्यहाँनिर पाला राख्ने ठाउँ पनि बनाउनुहोस्। अनि दियो, कलश र गणेशको स्थापना गर्नुहोस्। कलशको स्थापना हजुरले गर्न जान्नु भएको छ। एउटा कलश, एउटा भाँडामा चाहिँ आँप पिपलका पातहरू, पञ्चपल्लवहरू राखेर कलशको स्थापना गर्नुहोस्। दियोको स्थापना भइसक्यो अनि गणेश भगवानको पनि स्थापना गर्नुहोस्। अनि दियोको पूजा गर्नुहोस्, दियोलाई सम्झिनुहोस्, कलशलाई सम्झिनुहोस्, हे विष्णु भगवान भन्दै। अनि गणेशजीलाई पनि हे वक्रतुण्ड महाकाय भनेर गणेशजीलाई सम्झेर यसै प्रकारबाट हजुरले जौ, तिल, कुशहरू, अक्षताहरू, चन्दन अस्ता फुलले हजुरले गोवर्धन पर्वतको पनि ध्यान गरेर गोवर्धन पूजा हजुरले गर्न सक्नुहुन्छ। गोवर्धन पूजा गर्दा धेरै नियमहरू केही पनि छैनन्, केवल भगवान श्रीकृष्णको ध्यान र हजुरले गौमाताको सेवा गर्नु नै गोवर्धन पूजा हो। अनि त्यसपछिबाट हजुरले गौमाताहरूलाई नुहाइदिने, सफा गराउने कर्महरू, सकेसम्म एक दुईटा वस्त्रहरू पनि गौमातालाई नयाँ वस्त्रहरू ओढाइदिने कर्महरू र गौमातालाई जो हजुरले पूजा गर्नु भने आफूले सकेको गोवर्धन पर्वत बनाएर पूजा गर्नुभयो, त्यो चिजहरू हजुरले के गर्ने भन्दा गौमातालाई खाना दिने, अब रोटी खाना दिने, हजुरले कुनै पनि मिठाईहरू, मिष्टान्नहरू, कुनै पनि चिजहरू, हरियो चाराहरू, गेडागुडीहरू जे ल्याउनु भएको छ आफ्नो दक्ष अनुसार त्यो हजुरले गौमाता गोरुहरूलाई हजुरले खुवाउनु पर्छ। यसो गर्दाखेरिमा गौमाता प्रसन्न हुनुहुन्छ, स्वयं भगवान पनि गर्दै मुस्कुराउनुहुन्छ अनि जीवनमा प्रेम र यश संस्कृति र जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ भन्ने विशेष धार्मिक मान्यता रहेको छ। यो कर्म हामीले जरुर गर्नुपर्छ अनि गौमाताको सेवा हामीले यसरी गर्न सक्छौँ। अब घरमा गौमाताहरू हुनुहुन्न भने हजुरले नजिकै कसैको गोठमा गएर पनि यो कार्यहरू गर्न सक्नुहुनेछ, नत्र भने पनि हजुरहरू गौशालामा गएर पनि गर्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ र गौमाताको सेवा गर्न सकिएन भने द्रव्यम पैसाहरू हजुरले गौमाताको सेवाको लागि हजुरले दान गर्न सक्नुहुन्छ, हैन। गौशालामा हजुरले 2-4 सय 2-4 रुपियाँ जति सक्नुहुन्छ त्यति दान गर्न सक्नुहुन्छ, हैन। यसरी आफूले तन मन धनले आफूले जसरी सकिन्छ, तनले मनले धनले सकिन्छ भने प्रत्यक्ष रूपमा हजुर देखा परेर गौमाताको सेवा गर्नुहोस्। गौमातालाई केलाहरू खान दिनुहोस्, गौमातालाई अन्य चिजहरू खान दिनुहोस्। सकिँदैन भने हजुरले सकिँदैन भने टाढाबाट भए पनि देश विदेशबाट भए पनि हजुरले गौमाताको निम्ति केही सेवा रकमहरू छुट्याएर गौमाताको सेवा गर्नुहोस्। किनकि गौमाताको जबसम्म हामीले रक्षा र संरक्षण गर्न सक्दैनौँ तबसम्म हाम्रो अस्तित्व कुनै पनि हालतमा छैन। त्यसैले गर्दा यो गोवर्धन पूजा आफूले शक्ति अनुसार गर्ने हो, ठुलो गर्नु पर्दैन। आफूले जति सकिन्छ त्यसरी गरौँ र भगवान श्री कृष्णको ध्यान गरौँ। र यसै प्रकारबाट यस दिन बलिराजाको पनि पूजा गरिन्छ। हजुरलाई थाहा छ नि, हैन? भगवानले बलिराजाको सम्पूर्ण जमिनलाई नापेर लिनुभएको थियो। बलिराजा निकै बाठै गरेका थिए। त्यतिखेर भगवानले निकै हाँसो लाग्दो प्रसङ्ग छ, त्यतिखेर भगवानले सबै नापिदिनु भएको थियो, हजुरलाई थाहा छ। अनि बलिराजा जस्तो दानी कोही पनि छैन, महावीर हुनुहुन्छ उहाँ, दानी हुनुहुन्छ, यति धेरै दानी हुनुहुन्छ कि सबै उहाँले दान गरिदिनु भयो। त्यस्तो दानको सौभाग्य हामीलाई प्राप्ति हुँदैन र हामीले गर्न पनि सक्दैनौँ। हामीमा लोभ मोह मत मात्सर्य छल कपटहरू यति धेरै भरिएको छ कि त्यो सीमा नै नाघिएको छ। त्यो कारणले गर्दाखेरिमा पनि बलिराजा त्यो दानवीरको स्मरणमा हामीले केही समय बिताउनुपर्छ। त्यसको लागि हजुरले दिनको समयमा अथवा बिहानको समयमा पनि कुनै समय हजुरको जतिखेर समय मिल्छ त्यतिखेर सकेसम्म भोजन नगरिकन खाली पेट नै रहेर हजुरले घरको बाहिरपट्टि केही ठाउँमा थोरै लिपलाप पार्नुहोला। त्यहाँनिर थोरै स्वस्तिकहरू हजुरले गराउन सक्नुहुन्छ, ओमहरू लेख्न सक्नुहुन्छ, हैन। त्यहाँनिर फुल अक्षता भेटीहरू सम्पूर्ण चिजहरू लगेर यसो बलिराजालाई हजुरले एउटा पातहरू डोसाएर भए पनि बलिराजाको स्मरण गर्न सक्नुहुन्छ। पूर्वतिर फर्केर, हे बलिराजा, हजुरले कति धेरै दान गर्नुभएको थियो, मेरो मनमा पनि यो सम्पत्तिको लोभ मोह सधैँका लागि हरण भए हुन्थ्यो नि बरै, त्यसलाई हरण गर्नुहोला भन्नुहोला। किनकि बलि भनेको विशेष गरेर दैत्यहरूको राजा हुनुहुन्छ, किनकि यो समयमा दैत्यहरू हिँडिरहेका हुन्छन्, हैन। त्यो कारणले दैत्यहरू यदि हामीले बलिराजाको पूजा र सेवा गर्यो भने दैत्यहरू खुसी हुन्छन्, उनीहरूले हामीलाई सुख शान्ति समृद्धि प्रदान गर्छन्। र दैत्यहरूले विशेष गरेर हाम्रो भइपरि आउने समस्या, एक्सिडेन्टहरू भयो, ठुल्ठुला रोगहरू भए, त्यसबाट चाहिँ हामीलाई मुक्ति दिने काम गर्छन्। त्यसैले गर्दा बलिराजाको सेवा हजुरले गर्नुहोला, बलिराजाको स्मरण गर्नुहोला, अरू केही गर्नु पर्दैन। पत्तल डोसाएर पनि हजुरले गर्न सक्नुहुन्छ। पूर्वतिर फर्किने, अगरबत्तीहरू सल्काइदिने, सकेसम्म बलिराजाको नाममा पूर्वतिर फर्काएर हजुरले एउटा दीपकको दान चाहिँ जरुर गर्नुहोला। बलिराजा निकै प्रसन्न हुनुहुन्छ। बलिराजाको नाममा हजुरले विशेष तरिकाले फलहरू फुलहरू कुनै पनि अर्पण गर्न सक्नुहुन्छ। अरू धेरै तामझाम गर्नु पर्दैन। भगवान भूखा प्रेमका धनखा भूखा नाइ। यदि हजुरको प्रेम भगवानमा छैन भने करोडौँ दान गर्नुहोस्, त्यो व्यर्थ छ। तर हजुरको प्रेम भगवानमा छ भने थोरै दान गरे पनि भगवान खुसी हुनुहुन्छ भन्दै हजुरलाई यो सम्पूर्ण कर्महरू बताउँदै म बिदा हुन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। म सबै कुरा हजुरलाई सटिक रूपमा बताएको हुन्छु, तर धेरैले भिडियोलाई सेयर गर्नुहुन्न, हाम्रो भिडियोलाई मन पराउनुहुन्न, किन हो थाहा छैन। मैले समयमा नै सबै कुराको हजुरलाई ज्ञान दिइरहेको हुन्छु। सकेसम्म भिडियोलाई सेयर गर्नुहोला र गोवर्धनको पूजा गर्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु। जय भोलेनाथ।